म कैलालीबाट उहाँलाई नै भेट्ने भनेर यहाँसम्म आएँ।
अमेरिकाबाट 70,000 रकम पठाउनु भएकोहरूले सम्पूर्णले फेसबुकमा फलो गर्नुभएको छ, देशका लागि मर्नु भएको छ अहिले यो।
सबैलाई धन्यवाद।
तपाईँहरू सबै मेरो आमा बुवा हो भन्नुहोस्।
सबै आमा बुवा।
पाएको छु र यहाँ बच्चाको भिडियो हेर्न सक्नुहुन्छ। हजुर, यो हुँदैन, हामीसँग अझै थुप्रै कपडाहरू छ है, हामीसँग थुप्रै कपडाहरू छ।
कहाँबाट होला?
र हामीले
कहाँबाट सर? कहाँबाट होला?
काम
हजुर, हामी यहीँ।
फेसबुक लाइभमा बस्नुभएका, केपी खनाललाई फलो गर्नुभएका, क्लिन काठमाडौँ अभियानलाई साथ दिने सबैलाई रात्रिको 11 बजिसकेपछि हामी आएका छौँ। विगत लामो समयदेखि यो क्षेत्रमा हामीले त्यो अवस्था देखाइरहेका थियौँ जो अवस्थाले सरकारले अझैसम्म पनि काम गरेको थिएन, सम्बन्धित निकायले काम गरेको थिएन। हामीले बारम्बार यसलाई फलो गरेका थियौँ र हामीले भनेका थियौँ बारम्बार जबसम्म सम्बन्धित निकायले यो लिँदैन तबसम्म हामीले काम गर्छौँ। यसै अनुसार एकजना दिदीले यो लाइभ देखिसकेपछि उहाँलाई हजारौँले सेयर गरिसकेपछि एकजना दिदीले अमेरिकाबाट 70,000 रकम पठाउनु भएको थियो। 70मा 35,000 हामीले बनाउँदै गरेको बाजुराको अनाथ बालगृह र 35,000को केही थोरै लुगाहरू आज हामी दिँदैछौँ। हेर्न सक्नुहुन्छ 600 जनाले सहयोग गर्दै हुनुहुन्छ, 600 जनाले हेर्दै हुनुहुन्न, तपाईँहरू सपोर्ट गर्नुहुन्छ। तपाईँहरूको एक एक कमेन्ट चाहिन्छ। अहिलेसम्म हामीले कस्तो काम गरिरहेका छौँ त्यो पनि कमेन्ट चाहिन्छ। बाजुरामा अनाथ आश्रमका लागि हामीलाई 70,000 मध्ये 35,000 हामीले दिएका छौँ। बाजुरामा अनाथ आश्रम बनाइरहेका छौँ। यस्तै बालबालिकालाई हाम्रो घर बनिसकेपछि लिनेछौँ। यो बच्चालाई पनि दिन्छौँ हामी, चिन्ता नगर्नुहोस्, यो बच्चालाई पनि दिन्छौँ। होला, तपाईँहरूकै साथ चाहिन्छ। आज सम्बन्धित निकायले साथ नदिए पनि हामी भोको नाङ्गो ट्राउजर आउँछ।
एउटा ट्राउजर दिन्न त।
ट्राउजर कता अरू बाबुलाई पनि पुग्ला कि नपुग्ला फेरि?
ट्राउजर त्यहाँबाट दिनु त। पुग्छ पुग्छ पुग्छ।
पुग्छ। ल, कस्तो भइरहेछ अहिले? यता लाइभ लगाउनुहोस्। अब यहाँ फोहोर गर्ने काम चाहिँ नगर्नु है तपाईँहरूले, अब फोहोर नगर्नुहोस्।
यो तपाईँको लागि हुन्छ।
हामीले लाइभ यस कारणले गरेका छौँ कि सम्बन्धित निकायले लिएर, हजुर होइन, अरूलाई पनि अहिले पुगेपछि हामी एक ट्रममा एउटालाई
लेडिज हो। अब एकचोटि
एउटा दिन न एउटा मात्र।
एक जोडी हामीले दिन्छौँ। अब हामीसँग अलिक अपुग छ, हामी दिन्छौँ, अपुग छ। र अब फोहोर नगर्नु होला यतातिर है, फोहोर नगर्नु होला।
त्यो बच्चालाई भयो, बच्चालाई भयो, बच्चालाई भइसक्यो।
सम्बन्धित निकायले यो खबर पुगायो भने के आशा गरौँ सम्बन्धित निकायसम्म यो खबर पुग्नेछ र तपाईँहरूको व्यवस्थापन हुनेछ। हामी यही आशा गरौँ। विश्वभरि छरिएका नेपालीहरू जहाँ जहाँबाट हुनुहुन्छ 1000ले हेर्दै हुनुहुन्छ। राति अहिलेको राति करिबन 11 बजेको छ, 11 बजीसम्म हामी जनता जसरी पनि सम्बन्धित निकायसम्म यो खबर पुगाउनु पर्ने भएकोले सम्बन्धित निकायसम्म खबर पुगाउनका लागि यो तपाईँले सेयर गरिदिनु पर्ने हुन्छ। हामी लुगाहरू लगाइरहेका छौँ। यो सबै अमेरिकाबाट आएको एकजना दिदीले एउटै लाइभ हेरेकै भरमा मलाई 70,000 पठाउनु भएको थियो।
यो प्यान्ट हुन्छ
हो, यो हुन्छ, हुन्छ यो।
70,000मा हजुर कस्तो छ अहिले अनुभव?
यो हुन्छ हुन्छ ल।
कस्तो छ? तातो भइरहेछ?
तातो भयो।
तातो भयो? सबैलाई धन्यवाद भन, सबैलाई धन्यवाद भन्नुहोस्।
सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।
तपाईँहरू सबै मेरो आमा बुवा हो भन्नुहोस्।
सबै आमा बुवा।
एकदमै सबै आमा बुवा हो, तर सम्बन्धित निकाय आमा बुवा विहीन छ। हामी आशा गरौँ विश्वभरि छरिएका नेपालीहरूले यो खबर प्रत्येक नेपालीले सेयर गर्नुहोला।
एकजना यहाँ देखाउनुहोस्, एकजना बुढी आमालाई ठुलो लुगा लगाइदिन अनुरोध गरेँ।
यता यता यो
आमा लगाउनुहोस्, आउनुहोस् यहाँ।
एकचोटि तपाईँ
ओके, हाँस्नु भएको छ, यो हाँसो सबैको हो। अब हामी अलि अगाडि जान्छौँ र फेरि क्षेत्रका हुन्, जुनसुकै जात होस्, जुनसुकै धर्म होस्, तर मानव धर्म भएको कारणले गर्दा हामी जाडोयामलाई महसुस गरेर यहाँ आएका छौँ। उहाँ मभन्दा अलिक ठुलो हुनुहुन्छ, हेर्नुहोस्, उहाँ मभन्दा अलिक ठुलो हुनुहुन्छ, तर तपाईँहरूले हामीलाई महान ठान्नुभएको छ। हामीले आफ्नो एज, हामीले आफ्नो अनुहार हेरेका छैनौँ, हामी आफूलाई काममा सम्मान गर्छौँ। र मैले भन्दा पनि यी सबै टिमहरू, यी सबै अभियन्ताहरू र तपाईँहरू विश्वभरि छरिएका नेपालीहरू नै मेरो आदर्शका सत्कारका गुण हुनुहुन्छ। जति केपी खनाललाई सेल्युट गर्नुभएको छ, जति कमेन्ट गर्नुभएको छ, त्यो तपाईँहरू सबै आफैलाई हो। तपाईँले गाली गर्नुहुन्छ भने पनि आफैलाई हो, तपाईँले सम्मान गर्नुहुन्छ भने पनि आफैलाई हो। र तपाईँहरू सबै मेरो अभियन्ता, अग्रज, अभिभावक हुनुहुन्छ। हामी सडकमा भएका बालबालिकाको नाम बेचेर काम गर्दैनौँ, सडकमा भएका अनाथ असहायको नाम बेचेर काम गर्दैनौँ। हामी सडकमा भएकालाई सडकमै राख्छौँ, तर उनीहरूलाई बाँच्ने व्यवस्था बनाउँछौँ। सम्बन्धित निकायले जबसम्म हेर्दैन तबसम्म हामी यस्तै गरिरहन्छौँ। हामी भन्दैनौँ हामी पाल्छौँ भनेर, सम्बन्धित निकायले पाल्नु पर्यो, सम्बन्धित निकायले यो खबर पुगाउनु पर्यो। तपाईँहरू पुगाउने अभिभावक हुनुहुन्छ, कमेन्ट गर्नु। तपाईँहरू जति जति मलाई सपोर्ट गर्नुहुन्छ उहाँ नै अभियन्ता हो। तपाईँहरू जो जसले सहयोग गर्न चाहनुहुन्छ, म तपाईँलाई हटली रिक्वेस्ट गर्छु, मेरो कुरा सुनिदिनु होला। तपाईँहरू जो जो हुनुहुन्छ 1000 हामीलाई सहयोग गरिदिनु होला। ओके बाबुलाई सुत्नु तपाईँहरू रुन लामो समयदेखि कहिले राति 12 बजी झाडु मार्न आउँछु, कहिले यो भाँडो मार्दै गर्दा यो देख्यौँ हामीले आजको एक हप्ता अगाडि। देखिसकेपछि म र दुईजना साथीहरू आएका थियौँ र यो देखिसकेपछि हामीलाई लाग्यो सम्बन्धित निकायसम्म पुगाउनका लागि फेसबुक लाइभ गरेका थियौँ।
धेरैले सेयर गर्नुभयो, धेरैले चाहिँ सपोर्ट गर्नुभयो, तर सरकारी निकायसम्म खबर पुगेन। त्यसपछि हामीले सोच्यौँ फेरि अर्कोचोटि लाइभ आयौँ, फेरि हामीले रिक्वेस्ट गऱ्यौँ सम्बन्धित निकायसम्म पुगेर यो चाँडोभन्दा चाँडो व्यवस्थापन होस् होइन, यो खाइ खाने भाँडो नहोस्। फेरि पनि भएन। त्यो देखिसकेपछि अमेरिकाबाट एकजना आन्टीले हामीलाई 70,000 सहयोग गर्नुभयो। 70,000मा 35,000 तपाईँहरूलाई थाहा नै छ, बाजुरामा अनाथ आश्रम बनाइरहेका छौँ। अनाथ आश्रममा राख्यौँ भने 35,000 बचेको थियो र हामी हाम्रा साथीभाइहरू मिलेर विश्वभरिका नेपालीलाई खबर पुर्याउनका लागि हामीले न्यानो लुगाहरू बेइज्जतले नै काम हुन्छ होइन। हामी यस्तो अभियन्ता हो, हामी असफलतालाई नै हामी सफलताको गुण मान्छौँ। हामी जति सक्दो असफलता हौँ, असफलता भयो भने हामीभित्र ऊर्जा मिल्छ होइन। अर्को कुरा, दिउँसोको सबैले काम गर्छ, सबै बिउजा हुन्छन् दिउँसोको, जसले पनि मनमा गएर चिल्ला चिल्ला भाषण गर्छ।
यस्तो राति राति
तर राति हामीले किन गर्छौँ भने राति विश्वभरि नेपालीहरू, आज दिउँसो बस्ने नेपालीहरू, नेपालकै नेपालीहरूले त साथै दिनुहुन्न होइन, उहाँहरू सबै व्यस्त हुनुहुन्छ र विश्वभरिका नेपालीहरू फ्री हुनुहुन्छ र उहाँहरूलाई चाहिँ आफ्नो काम गरेको महसुस गराउनका लागि हामी राति काम गर्छौँ। हामी यो देश सन्देश दिन चाहन्छौँ कि देश बनाउनका लागि न दिन चाहिन्छ न रात चाहिन्छ, बस काम हुनु पर्यो।
यतिखेर।
किनकि एक यस्तो बौला जो देश बदल्न चाहन्छ।
हजुर।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा भनाइ छ नि, म बौला नै हो भन्ने। हामी बौला नै हो, किनकि हाम्रो बेग्लै संसार छ क्या, हामी बेग्लै संसारमा रमाउँछौँ। हाम्रो यो संसारमा रमेको मान्छेले नेगेटिभ बौला भन्दैन। तपाईँले तल कमेन्ट हेर्नु होला होइन, तपाईँको युट्युबमै कमेन्ट आउँछ, सकेसम्म बौला भन्ने मान्छे बौला हो क्या भन्न सक्छन् होइन, तर हामी बौला हुँदैन। तपाईँले साथ दिनुभएको भनेर त भन्दिनँ, तपाईँ पनि बौलामै आउनु भएको छ। किन 12 बजी आउनु भनेको तपाईँ बौला होइन, हो कि होइन? हामी सबै बौला हो, हामी देश बनाउने बौला हो। गाँजा चरेस गोटी खाएर राति 12 बजे डिस्को नाच्न नयाँ बस पार्कमा आएका बौला होइनौँ हामी। हामी गरिब असहाय अशक्तका लागि काम गर्नका लागि आएका बौला हो।
हजुर, के भन्न चाहनुहुन्छ?
त्यही नै हो। अब निरन्तर हामी केपी खनालका साथमै छौँ। निरन्तर जब काठमाडौँ पुस 27बाट सुरु छौँ हामी, कहिले रातिमा झाडु लिएर हिँडेछौँ। जब केपी खनालले आज यो ठाउँमा यति बजी कार्यक्रम छ भन्दाखेरि हामी त्यो ठाउँमा पुगेका छौँ र पुग्ने पनि छौँ भनेर त यो केपी खनाल फुच्चेको पछि किन लागेको छौँ, किन यसलाई साथ दिन्छौँ, किन यसको अभियानमा लाग्छौँ भन्छौँ। तर हामी बाजुरा पनि पुगेका छौँ, साथसाथै हामी यहाँको काठमाडौँका निरन्तर कामहरू पनि लागिरहेका छौँ। हामी निरन्तर निरन्तर उहाँलाई, केपी खनाललाई यति सानो उमेरमा यति ठुलो महान काम गरिरहनु भएको छ, त्यसको लागि हामी सम्मानसहित उहाँको पछि लाग्नेछौँ र उहाँको कामको निरन्तर हामी सम्मानसहित हामी उहाँको निरन्तर फलोअपमा लाग्नेछौँ।
हजुर, यो काम त गरिराख्नु भएको छ, यो काम गरे बापत पनि केही सहयोगहरू त जुटाइराख्नु भएको छ नि, पाइराख्नु भएको छ होइन? त्यो रकमको के छ डिटेल सबै दिइराख्नु भएको छ कि कसो छ?
एकदमै फेसबुकमा होइन, यो खाएको छ, केपी खनालले खाएको छैन भन्दैन।
केपी खनालले अलिअलि खाएको छ कि छुटुक्क के छ?
काठमाडौँको कोटेश्वरदेखि नयाँ बस पार्कमा आउँदाखेरि केपी खनालले आफ्नो पर्सबाट पैसा हाल्दैन है, किनकि कामका लागि आएको छौँ होइन।
अनि हजुर।
अर्को के खाएको छ भने बाजुरामा बनाउँदै गर्दा सिमेन्ट ल्याउनका लागि केपी खनालले पैसा खाएको छ, सरिया ल्याउनका लागि केपी खनालले पैसा खाएको छ, पैसा खाएको छ। पैसा खाएको भन्दिनँ, पैसा खाँदाखेरि त काम गऱ्यौँ हामीले, खानाका लागि त पैसा बनेको छ होइन, तर राम्रो कामका लागि गरेको छ। म सिधै भन्छु, सहयोग गर्ने दातालाई थाहा छ, हामीले 1000देखि 1 लाख दिएको रकम फेसबुकको पेजमा, फेसबुक, ट्विटर, इन्स्टाग्राममा हामीले पोस्ट गर्छौँ होइन।
लाइक
सहयोग नदिने मान्छेले त होइन, सहयोग नगर्ने मान्छेले त खाओस् लाओस् उसको अर्कै दुनियाँ हो होइन। हाम्रो मनमा चाहिँ पवित्र मनले जसले साथ दिएको छ, जसले सहयोग गरेको छ, उनीहरूलाई थाहा छ हामी के गरिरहेका छौँ भनेर।
अनि बालबालिकाको लागि कस्तो?
विमर्श बदल्ने होइन, हामी मस्तिष्क बदल्ने अभियान हो। सोच बदलियो भने मात्र देश बदलिन्छ र यो सोच बदल्ने अन्तर्गत नै काम हो है। बालबालिकाको काम पनि सोच बदल्ने अन्तर्गत। कोही नाङ्गा शरीरहरू देखेको बेला हामीलाई पनि, हाम्रो समाजले पनि नाङ्गा शरीर देखेको बेला हामीलाई लाज लाग्थ्यो क्या, हाम्रा पनि सिँगाना हुन्थ्यो, हाम्रा पनि फाटेका लुगा हुन्थ्यो कुनै बेला। आज हामीले यो कोट सोट लगाएका होला होइन, तर उतिखेर हाम्रो पनि हुन्थ्यो। उतिखेर के हुन्थ्यो भने यो गरिबको छोरो रहेछ होइन, यो त दलितको छोरो रहेछ, यो यस्तो रहेछ उस्तो रहेछ भन्ने खालका मान्छेको सोच आउँथ्यो। तर अझ अब हामीलाई माया जाग्छ, अब गरिबहरू, असहायहरू, अशक्तहरू, सडकमा भएका बालबालिकालाई हामी सपोर्ट गर्नुपर्छ भन्ने ऊर्जा मिल्छ। यो ऊर्जा हामीले गर्दै गर्दा यस्तै कुराहरू अनेकौँले गर्छन्, अनेकौँकोमा एउटा ऊर्जा हुन्छ। आजभन्दा 7 वर्ष अगाडि मैले रेडियोमा पत्रकारिता गर्थेँ। एउटा पत्रकारले एउटा कामै उसले भाइरल गर्ने हो, म पनि आफै आफै भाइरल गर्थेँ होला नि होइन।
हजुर
मलाई मिडियामा आउने चाहना भए आजभन्दा 7 वर्ष अगाडि रेडियोमा 13 किलोमिटर हिँडेर साइकलमा चलाएर कहिलेकाहीँ 13, 20-22 रुपियाँको टिकट काटेर हामी टिकापुरमा कार्यक्रम चलाउँथ्यौँ होइन।
हजुर
अनि हामी भाइरल हुन चाहन्छौँ, हामीलाई मन छैन भाइरल हुने, हामी त नेपालीपन खोज्न चाहन्छौँ, नेपाली खुन खोज्न चाहन्छौँ, जो भित्र निष्पक्षता होस्, पारदर्शिता होस् र स्वार्थीभन्दा अलिक टाढा होस्, हामी त्यो खोजिरहेका छौँ। त्यो खोज्दै गर्दा कसैलाई चाहिँ भाइरल हुने लाग्छ भने भाइरल होस्, हामी भाइरल हुन आएका होइनौँ र कसैले भन्छ भने भनोस्, हामी साथ दिनका लागि हामीले काम गरिरहेका छौँ होइन।
हजुर।
यो काम सबैको हो, हामी एउटा प्रतिनिधित्व मात्र हो होइन। यी जति आउनुभयो नि यो केपी खनाल हो, म होइन, म त एउटा व्यक्ति हो, म आज जन्मेँ भोलि मर्छु, तर विचार केपी खनाल जस्तो होस्, आत्मा केपी खनालको डुलेको छ। अहिले जति हामी राति आउनुभयो नि यी सबै केपी खनाल हुन् क्या, एक व्यक्तिको नाम हो त्यो होइन। व्यक्ति त म पनि अझै पनि म एउटा सुदूरको छोरा हो, म त्यही मान्छे हुँ, त्यही क्षेत्रमा छु, मेरो फ्यामिली त्यही क्षेत्रमा छ, तर यो विचार काम मात्र ठुलो कुरा हो। कामलाई साथ दिने जति आउनुभयो नि तपाईँहरू सबै एउटै हो क्या।
कसरी सहयोग गर्नुभयो त केपी खनाललाई र साथसाथै यो अनाथ?
म डाइरेक्टली इन्डाइरेक्टली कतिपय कुराहरूमा बोलाउँदा उसलाई आवश्यक पर्दा, साधन स्रोतको आवश्यक पर्दा मैले उसलाई, उसले मलाई सम्झिन्छ, मैले उसलाई गर्न सक्ने कुराहरू गरिरहेको हुन्छु।
हजुर।
त्यसरी नै त्यो क्रममा नै अस्ति भर्खरै हाम्रो एक हप्ताको क्रम भयो होला, त्यति बेला रातिको समय थियो, त्यति बेला नै सरसफाइ सँगसँगै अरू के के छ भन्ने कुराहरू त्यो बुझ्नको लागि हामी बाइकमा हिँडेको थियौँ। त्यति बेला नयाँ बस पार्क हुँदै हामी त्यस घुमिरहेको थियो। त्यति बेला यो नाङ्गा शरीर र नाङ्गा बच्चाहरूको शरीर केपी खनालले देख्दा केपी खनालले त्यति बेला नै उसँग ब्यालेन्स पनि थिएन, त्यति बेला नै उसले लाइभ गर्छु भन्ने कुराहरू गर्यो, कसरी गर्ने के गर्ने भन्ने कुराहरू आयो। तर उसले जे उहाँले जे सोच्नुहुन्छ त्यो कुराहरू जो झट्टै गर्नुहुन्छ। मलाई आफूलाई अचम्म लाग्छ, म मात्र होइन, मसँग र केपीसँग हिँड्ने मान्छेहरूले पनि अचम्मै पर्नुहुन्छ होला उहाँले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा। त्यसरी नै हिँड्दै गर्दा हिँड्दै गर्दा त्यो दिन यसरी अनि नाङ्गा शरीरहरू देख्दा लाइभ गर्दा पछिल्लो समयमा आउँदा फेरि लाइभ गर्दा सम्बन्धित निकाय सँगसँगै सम्बन्धित मान्छेहरूले नसुनेको खण्डमा आज एउटा याङ्गा शेर्पा 70,000को सहयोगमा जुन आज यसरी फेरि पनि आएर त्यही नाङ्गा शरीरमा नाङ्गा शरीरलाई टाल्न पायौँ हामीले। जस आफूले आफूलाई र याङ्गा शेर्पा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि।
म पहिलाबाट उहाँलाई नै भेट्ने भनेर यहाँसम्म आएँ। आज भेटेँ मैले पनि उहाँको साथ र सहयोगको लागि आज मैले पनि सेवा गर्ने मौका पाएको छु। खुसी लागिरहेछ मलाई आज। यसै गरी निरन्तर रूपमा सेवा गर्ने मौका पाएको भए अझै खुसी हुन्थ्यो।
मैले चाहिँ केपी भाइको बारेमा पहिला मेरो साथी देवेन्द्रबाट सुनेर आएको थिएँ, अनि आज चाहिँ उसलाई प्रत्यक्ष भेट्न पाएँ होइन। उसको सोच एउटा विचार मेन उसलाई सहयोग गर्न आएको, उसको विचारलाई सहयोग गर्न आएको। उसको जुन चाहिँ एउटा भिजन छ त्यो एकदम के छ भन्दाखेरि एकदम डिप्लोमेटिक छ। त्यो चाहिँ जस्तो अहिलेका केटाहरू कस्ता हुन्छन् भने फेरि मङ होइन, उसको चाहिँ बाजा, उसमा त्यो छैन, उसमा देश बनाउने एउटा चाहना छ, त्यो सपोर्ट गर्न आएको। धन्यवाद।
हजुर, अन्तिममा हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जतिले हेरिरहनु भएको छ, हामी राति 12-1 बजे आउँछौँ। कतिले दुःख नमानिदिनु होला, कतिले चाहिँ एकदमै मन नछुन सक्छ। धेरै आमाहरू बाहिर देशबाट हेर्नुहुन्छ, धेरैको मन पवित्र छ होइन, धेरै आफ्ना छोराछोरीहरू कस्तो होलान् भन्ने सोच्नुहुन्छ। तपाईँहरू केही दुःख सुख नमान्नुहोस्, हामी छौँ होइन, हामी भोको नाङ्गो लाग्छौँ, तपाईँहरू हुनुहुन्छ र पो हामी छौँ, तपाईँहरू भएर पो हामी बाँचेका छौँ। तपाईँहरूको साथ सहयोग सद्भाव नमिलिदिएको भए, कुनै बेला रेडियोमा कार्यक्रम चलाउँदै गर्दा त्यतिखेर त्यहाँकै स्थानीयले साथ नमिलिदिएको भए, आज देशमा काठमाडौँमा आइसकेपछि अघि हाम्रो मामाजी हुनुहुन्छ, हाम्रो साथी जति हुनुहुन्छ सबैले हामीलाई साथ नदिएको भए आज यो स्थानमा यो क्षणमा पुग्थेनौँ होला। र अझै साथ दिनुहोस्। हामी कुनै ठुलो देशको ठुलो व्यक्ति बन्नु छैन, हामी सानै भएर सानै भएर काम गर्न पाऊँ, सधैँ भोको नाङ्गोको आँखाहरूमा एउटा चाहिँ अनुहार देखाउन पाऊँ होइन। हामी आशा गरौँ, हामी कुनै राज्यलाई गाली गर्दैनौँ, कुनै प्रशासनलाई गाली गर्दैनौँ, हामी प्रशासनलाई सपोर्ट गर्छौँ, राज्यलाई सपोर्ट गर्छौँ। हामी आफ्नै देशमा टायर बालेर हाम्रो देश बन्दैन, हामी आफ्नै देशका सटरहरू फुटाएर हाम्रो देश बन्दैन, हामी आफ्नै देशका व्यक्तिलाई मारेर हाम्रो देश बन्दैन। हामीले सत्यको बाटो हिँडौँ, सहीको बाटो हिँडौँ, सबैले साथ दिनुहुन्छ। विश्वको कुना कुनामा बसेका व्यक्तिहरू जतिले केपी खनाललाई सम्मान गर्नुहुन्छ, म फेरि पनि भन्छु यो सम्मान मेरो होइन, तपाईँहरूको हो, तपाईँहरूकै छोरा चेला भतिजा भएर काम गरेका छौँ। र आज विशेष गरी राति भनेकै भरमा धेरैलाई भनेनौँ, थोरैमा यति धेरै आउनुभयो, उहाँहरूलाई विशेष विशेष आभार। र फेसबुकमा लाइभ हेरेर सेयर गर्ने सबैलाई आभार। र अहिले युट्युबमा कमेन्ट गरिदिने, हामीलाई माया गर्ने र हामीलाई ममता दिने सबैलाई सेल्युट गर्छौँ। तपाईँहरूले अझै ऊर्जा दिनुहोस्, हौसला दिनुहोस्, काम गर्ने हामी छौँ, तपाईँहरू माया दिनुहोस्, तपाईँहरू ऊर्जा दिनुहोस् भन्न चाहन्छु। र बाजुरामा बन्दै गरेको अनाथ आश्रम जो अन्तिम चरणमा छ, अझै 10-15 लाखको अभाव छ। त्यो अभाव हामीले खेपिरहँदा तपाईँले आफ्नो तर्फबाट हुन सक्ने सपोर्ट गरिदिनु होला। अनाथ आश्रम बनिरहेको छ, देशपछि देशका कुना कुनामा जहाँ जहाँ अनाथ छन्, जहाँ आमा बुवा विहीन बालबालिका छन्, ती बालबालिकालाई राख्ने जिम्मा हाम्रो हुन्छ र त्यसलाई स्याहार गर्ने जिम्मा फेरि उनीहरूको हुन्छ, जसले हामीलाई माया दिन्छ।